पर्यटकीय सहर पोखरामा बजार अभाव नभएको खरबुजा र तरबुजाको पोखरामै उत्पादन थालेको हो। किसानहरूले खरबुजा खेतीबाट वैकल्पिक आम्दानी लिन थालेका छन्। पोखराको पर्यटन बजारमा खरबुजाको खपत नियमित हुने कारणले पोखरामा अभाव छैन। खरबुजा खेती पोखरा 13, ढाँडबेसी, विजयपुर खोलाको बगर, पोखरा 23 को खटिछिना, भरत पोखरी, लेखनाथको बलौटे, लेखनाथको बलौटे बारीमा किसानहरूले तरबुजा खेती गरेका छन्।
यो सामान्यत भन्दाखेरि नि अब यसको उत्पादनको समय हेर्दाखेरि त 3 महिनादेखि 4 महिनाको बिच भयो। अनि यो बिचमा अन्य क्षेत्रमा गरेर कमाउनु अथवा यही कृषि क्षेत्रमा गरेर कमाउनु भने मेहनत गर्नु पर्यो, परिश्रम गर्यो भने चाहिँ यसबाट पनि गर्न सकिन्छ, विदेशी जानुपर्छ भन्ने चाहिँ छैन। हामीलाई महानगरपालिकाले सर्वप्रथम त यो बिउ नै उपलब्ध गरायो, बिउपछि मल्चिङ प्लास्टिक, अनि सुरुमा चाहिने यसलाई भिटामिन सूक्ष्म तत्त्वहरू अनि केही मल, त्यो चाहिँ हामीलाई महानगरबाट सहयोग भयो भने वडा कार्यालयबाट पनि यो कुलो सिँचाइ गर्नको लागि चाहिँ डोजर दिएर हामीले कुलो बनाउने कुरामा वडाले पनि सहयोग गरेको छ।
किसानलाई पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा अन्तर्गतको कृषि शाखाले निशुल्क रूपमा खरबुजाको बिउ, मल्चिङ प्लास्टिक, अर्ग्यानिक विषादीहरू उपलब्ध गराएको र किसानहरूलाई निशुल्क तालिम दिएको थियो। महानगरले कृषकको तरबुज बिक्रीका लागि शुक्रबार मेलाको नै आयोजना गर्यो। बारीमै पुगेर उपभोक्ताले तरबुजा टिपेर खरिद गरे। कतिपयले तरबुज खाने प्रतियोगितामा भाग लिए। महानगरपालिकाले पोखराको 10 ठाउँमा नमुना खरबुजा खेती गर्न किसानलाई सहयोग गरेको थियो। यस वर्ष 18 टनभन्दा बढी उत्पादन हुने पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले बताउनुभयो।
फागुनदेखि चैतसम्ममा अधिकांश कृषकहरूले रोप्नुभयो। रोपेको आज हामीले यो विवरणले के देखिन्छ भन्दा 7-8 ठाउँमा चाहिँ पोखराको वडा नम्बर यो 13, 28, 33, 32, त्यसै गरी 23 अनि 25 र 17 अनि 21 गरेर यी वडाहरूमा चाहिँ हामीले यो तरबुजाको प्रदर्शनी कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म हामीले सोधेर र उपभोग गर्न सकिने तरबुजा चाहिँ लगभग 18,000 किलो भनेको 18 टन जति तरबुजा चाहिँ यो वर्ष छोटो समयमा फागुन चैतदेखि यति बेलासम्म उत्पादन भयो।
पोखरा सहरको उपभोक्ता बजारमा पर्यटन बढेसँगै स्थानीय सरस्वती जातको गुलियो स्वादिलो खरबुजाले बजार पाउने गरेको छ। प्राङ्गारिक तत्त्वको सुनिश्चितताका कारण तराईबाट आउने खरबुजाभन्दा यहाँको उत्पादन उपभोक्ताको रोजाइमा पर्ने गर्दछ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।